सुन्ने लघुकथा।
शून्य लघुकथाको ६०औं अंकमा तपाईंलाई स्वागत छ। एक सातामा दुई दिन सोमवार र बिहिवार राति ९ बजे हामी तपाईंले पठाउनुभएका शून्य लघुकथामा लघुकथाहरूलाई प्रसारण गर्छौं, प्रेमियर गर्छौं र त्यसपछि तपाईंले जुनसुकै बेला अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट यी लघुकथाहरू सुन्न सक्नुहुन्छ। आज पनि दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। हामी ६०औं अङ्कसम्म आइपुगेका छौं। यसका लागि तपाईंले गर्नुभएको मायाले हामी सदैव हार्दिक धन्यवाद व्यक्त गर्दछौं, सदैव आभारी छौं। शून्य लघुकथाको आजको पहिलो चरणमा दार्जिलिङ भारतका नितेन्द्र खनालको लघुकथा लिएर आइपुगेको छु। शीर्षक छ गणतान्त्रिक आस्था।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता
ऊ जन्मियो, बढ्यो, पढ्यो, लेख्यो, जवान भयो। जीवन धान्न सम्पत्ति कमाउने संसाधन जुटाउन भौतारियो। घरि यता घरि उता, मानव संसाधनको कमीले सकेन। चोट खायो, ठक्कर खायो, हरेस भने पटक्कै खाएन, मर्न खोजेन, गृहस्थी भयो, वंशवृद्धि गर्यो।
नि दिरे दिरे ता दिया ना रे ता रे दा नि ता रे दा नि ता रे दा नि ता रे
गणतन्त्रमा भोट बैंक बनायो, धेरै नेता बनायो, अधिकारदेखि वञ्चित भयो, तर गोडा मलेन, स्वाभिमानी भयो, गद्दार भएन, पसिना बेच्यो, इमान बेचेन, कुख्यात भएन, प्रख्यात पनि भएन, पारिवारिक इच्छा मार्यो, तर गणतान्त्रिक आस्था भने मारेन। दार्जिलिङ भारतका नितेन्द्र खनालको लघुकथा गणतान्त्रिक आस्था। नितेन्द्र खनालको यो लघुकथा मैले आजको शून्य लघुकथाको पहिलो चरणमा वाचन सुनाएँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको दोस्रो चरणमा तपाईंलाई फेरि स्वागत छ। यो चरणमा अब मैले सुनाउने लघुकथा शुभ शर्माको छ। चितवनका शुभ शर्माको लघुकथाको शीर्षक छ ढ्याक।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता
आज झलझली याद आएको छ त्यो बालापनमा फुटेको माटोको भाँडोको टुक्रा वा पातलो गोलो ढुङ्गा बटुलेर माटोमा कोरेर 5 कोठा बनाई साथीहरूसँग ढ्याक खेलेको। एक खुट्टा उचालेर कुनै घेरा नछोई जित्न सके बनाएको कोठा पाइन्थ्यो ढ्याकमा। सम्झना ताजै छ रमाइलो बालापनको। उमेर बढ्दै जाँदा ढ्याक खेल्न त छोडियो, तर कुनै काममा ढिला गरियो भने बा आमा वा अन्य आफूभन्दा ठुलाले सधैँ गाली गर्ने प्रिय शब्द यो ढ्याकले कहिले सक्छ खै। मेरो ढिलोपनको उपनाम थियो त्यही प्रिय ढ्याक। झनक्क रिस उठ्थ्यो त्यो बेला सबैले ढ्याक भन्दा, तर वास्तवमा जीवन एउटा ढ्याक नै रहेछ जस्तो लाग्न थालेको छ आजभोलि।
ता दिया ना रे ता रे दा नि रे रे दे
जति उमेर बढ्दै गयो यही ढ्याक उपनाम नै वास्तविक लाग्न थालेको छ। फरक यति हो, त्यो बेला म ढ्याक खेल्थेँ, अहिले छोराछोरीले। प्रविधिको जमानामा छन् छोराछोरी, कसलाई फुर्सद छ र ती ढुङ्गाको ढ्याक बटुलेर खेल्न। फेरि चकमकाउने यो जमानामा माटोमा कोरेर खेलिने त्यो धुलो मैलो फोहोरी खेल कहाँ खेल्नु। आफ्नै घरमा सिरानकाले पुच्छरको तलामा बस्नेलाई चिन्दैन, कहाँबाट भेट्नु खेल्ने साथी। हामी चाहिँ हातले कान छोएर विद्यालय भर्ना हुने जमाना कहाँ छ र अहिले। मुन्टो धान्ने बित्तिकै जाने ठाउँ हो मन्टेसोरी। के थाहा आजभोलिकालाई ढ्याक के हो, तर पनि खेलिरहेका छन् जानी जानी वा नजानेर नै ढ्याक। तर त्यो बेलाको गोलाकार ढुङ्गाको होइन, माटोको टुक्राको पनि होइन, आफ्नै अभिभावकको ढ्याक।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि
कहिले जेठाकोमा, कहिले माइलो, कहिले साइलो, कान्छोकोमा ढ्याक चाहिँ घुमिरहनुपर्छ बुढेसकालमा।
त्यो बेला खेल जितेर कोठा खाइन्थ्यो, यो बेला मन जिते कोठा पाइन्छ। सधैँ डरमै बस्नुपर्ने कतै त्यो बेलाको ढ्याकलाई खेल सकिएपछि त्यहीँ छोडेर हामी घर कुदे झैँ। छोराछोरी पनि यो ढ्याकलाई यहीँ छोडेर अन्यत्र पो पलायन हुन्छन् कि? आखिर जसरी खेल सकिएपछि ढ्याक माटोमा विलिन भयो, उसै गरी यो बुढौलीको ढ्याक पनि एक दिन अवश्य माटोमै बिलाउनेछ। तपाईँले अहिले सुन्नुभएको लघुकथाको शीर्षक ढ्याक थियो। चितवनका शुभ शर्माको ढ्याक शीर्षकको लघुकथा मैले सुनाएँ र योभन्दा अघिल्लो चरणमा मैले सुनाएको लघुकथा दार्जिलिङ भारतका नितेन्द्र खनालको गणतान्त्रिक आस्था थियो। यी दुई लघुकथाहरूको वाचनसँगै शून्य लघुकथाको ६०औं अङ्क अब यहीँ सकिन्छ। अर्को दिन फेरि ६१औं अङ्क लिएर आउने नै छु। सोमबार, बुधबार र बिहिबार राति ९ बजेपछि प्रिमियर हुने शून्य लघुकथा नछुटाउनुहोला भन्ने सन्देशका साथ तपाईँको समय सुखद बितोस् भन्दै म प्रस्तुता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।